अहिलेसम्म लोकेकै हुन्छ त्यहाँ
है
केपी ओलीले देखाएका सपनाहरू त ठिकै छन् नि।
बस्नु।
मलाई भन्नुहोस् न,
हजुर।
सपना।
केपी ओलीले देखेको सपना त अब उहाँको दृष्टिकोणमा सही नै होला, तर त्यो अनुसार त हेर्ने व्यवहार हो नि त, आचरण हेर्ने हो नि। व्यवहार र आचरणमा त देखिराखेकै छ नि। सबभन्दा ठुलो त कम्युनिस्ट भयो त त्यो त व्यवहारमा लागू गर्न सक्नु पर्यो नि। व्यवहारमा उतार्न सक्दैन, लागू गर्न सक्दैन भने त्यो बोल्नु व्यर्थ छ कि ऊ सपनामा किर्काए जस्तै हो कि।
भनेको उसले अब रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, नेपालको झन्डा फहराउँछु पानी जहाजमा समुद्रमा भनेर कुरा गर्दाखेरि यसमा चाहिँ के छ र?
रेल सपना देख्नु कुनै नराम्रो कुरो होइन, तर काम हुँदैन,
सपना देख्नु नराम्रो कुरो होइन, सपना देख्नु राम्रो विषय हो।
सिस्टम खै
तर अब नेपालमा अब त्यत्र खालको पानी जहाज गुड्ने खालको, पानी जहाज हिँडाउने खालको समुद्रै म देख्दिनँ।
समुद्र नेपालको झन्डा भएको पानी जहाज चाहिँ समुद्रमा, महासागरमा।
अनि सकिन्छ काहीँ काहीँको समुद्रमा नेपालको झन्डा राखेर त्यही फोटो खिचेर राख्न चाहिँ सकिन्छ।
यसलाई पोजिटिभ रूपबाट हेर्दाखेरि त पानी जहाज भन्ने कुरा नेपालीले त जानकारी त पाए नि, के रहेछ पानी जहाज।
पानी जहाज त कोही कोही चढेका हुन् नेपालीहरू विदेशतिर, इन्डियातिर जाँदा, बाहिर विदेशतिर जाँदा चढेका हुन्। नेपाललाई पानी जहाज भन्ने चाहिँ एउटा शब्द मार्फत नेपाली जनतालाई जानकारी चाहिँ उहाँले दिनुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ।
कुनै दिनमा त होला नि, रेल त आउला नि हैन नेपालमा पनि
अनि सपना देख्नु स्वाभाविक हो, मलाई चाहिँ विश्वास लाग्दैन,
आउला नि कुनै दिन।
मलाई विश्वास लाग्दैन। अहिलेको यो भूबनौट, नेपालको भूबनौट हेर्दाखेरि त्यस्तो पानी जहाजहरू चल्ने खालको त्यस्तो समुद्रहरूको मार्गै म देख्दिनँ मेरो आफ्नो उसमा चाहिँ। एउटा खोलामा त चाहिँ पहाडमा हाम्रो ढुङ्गाहरू भएको खोलाहरूमा त पानी जहाज त गुड्दैन, चल्दैन, त्यहाँ त ठोकिन्छ, एक्सिडेन्ट होला। समुद्र त चाहियो नि पानी जहाज गुड्नको लागि त।
बाँध बाँधेर समुद्र बनाउन त सक्छन् होला नि।
अब बाँस बाँधेर समुद्र इन्डियाले भएको एउटा कोशी ब्यारेज त बाँधेर उहाँ लगिसकेको छ, इन्डियालाई चाहिँ भएको पानी त अनि यहाँ कहाँ बाँस बाँध्नु नेपालले र रेल चलाउने?
यी देश।
त्यसो भए केपीले देखाएको यो बाटो, उसले देखेका सपनाहरू पनि फेक हो।
होइन, केपी ओली प्रधानमन्त्रीज्यूका सपनाहरू जनतालाई बाँड्नुहुन्छ, उहाँ यस्ता कुरामा खपिस हुनुहुन्छ। उहाँले लागेको होला, अब पहिले अब आएछ भने त्यसपछि अनि विश्वास गर्ने पत्याउने बाटो हुन्छ।
तपाईँको पिँढीले नदेख्न पनि त सक्छ नि।
हाम्रो पिँढीले नदेख्न सक्ला, अब अरू नातिहरूको पिँढीको पालामा त अब हामीले देखेको अहिलेको यो व्यवस्था, यो खालको चाहिँ स्थिति, यो खालको व्यवस्था हाम्रो बुवाहरूले देख्नु भएको छैन नि।
तपाईँहरूले के केपी ओलीको सरकारले चाहिँ देश अगाडि बढाउला जस्तो लागिरहेको छैन?
यस्तो अब यो उहाँहरूले यस्तो अब पार्टीले सरकार चलाउने कम्युनिस्ट चाहिँ पार्टीमा या पार्टीमा अब बस र छलफल अन्तर्क्रियै छैन कि प्रचण्ड केपी ओली र चाहिँ प्रचण्ड मिल्ने, दुईटा कानाखुसी गर्ने, अनि पार्टी नि उहाँहरूले चलाउने, अनि देश पनि उहाँले चलाउने, त्यो पार्टीको हाइकमान्डमा बहस छलफलको संवादै गरेको देखिँदैन। त्यो भएको कारणले कसरी अनि यो सरकारले चाहिँ तपाईँको परिवर्तन, सुशासन, आर्थिक समृद्धि तलदेखि माथि त अहिले कार्यकर्ता त्यो ढङ्गले मुभमेन्ट गर्नुपर्ने हो। जुन सरकारले निर्णय गर्छ, कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गरेको छ, नामधारी कम्युनिस्ट पार्टी भन्छु म, सरकारले सञ्चालन गरेको छ, तर केन्द्रदेखि तल गाउँ तहसम्म खै कार्यकर्ता त्यो ढङ्गले सरकारी नीति कार्यक्रममा चाहिँ कार्यकर्ता खै व्यापक परिचालन गरिएको।
समस्या त छन् थाहा छ, सुझाव चाहिँ के छ तपाईँको?
सुझाव उहाँहरूले अहमतालाई त्याग्नु पर्यो, बानी व्यवहार उहाँको सुधार्नु पर्यो र हरेक निर्णय गर्दा पार्टी कमिटी, पार्टी सिस्टममा पार्टी कमिटीलाई नीतिगत निर्णयलाई गरेर अनि विधि र विधानमा टेकेर नीतिगत निर्णय गरेर केन्द्रीय पार्टीको चाहिँ हाइकमान्ड चाहिँ स्थायी कमिटी हुँदै चाहिँ गाउँ प्रदेश कमिटी हुँदै जिल्ला गाउँ पार्टी कमिटीमा चाहिँ कार्यकर्ता मुभमेन्ट भएर आफूलाई अलिकति विशुद्ध चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ कार्यकर्ता मुभमेन्ट गराएर यो सरकारले गरेको यो राम्रो काम हो भनेर त्यो ढङ्गले कार्यकर्ता मुभमेन्ट गरेर परिचालन गर्यो भने
विधानमा टेकेर।
केही देशमा परिवर्तनको अनुभूति ग्रासरुट लेभलका चाहिँ जनताहरूमा पुग्छ कि भन्ने मलाई लाग्छ।
हस्, thank you है त।
धन्यवाद छ सर।